5 बजे होइन, 6, 7, 8 बजेसम्म पनि अदालत चाहिँ खुल्ला गरेर बहसहरू भएको छ। आजै थुनछेक बहस गर्न 8 बजे 9 बजेसम्म अदालत खोल्न केले रोक्यो? भएको छ यहाँ हेर्नुहोस्, धेरै पटक भएको छ, कैयौँ पटक भएको छ।
कैयौँ पटक भएको छ। सन्धि
पोखरामा जसरी उहाँलाई कास्कीमा चाहिँ धरौटीमा छोडियो र पार्टीको चाहिँ तपाईँको जिम्मेवार नेतालाई जिम्मा लगायो, आज पनि पार्टीको जिम्मेवार नेतालाई चाहिँ जिम्मा लगाएर भोलि उपस्थिति हुने गरी भनेर समय तोकेर उनलाई चाहिँ तपाईँको चाहिँ पार्टीको जिम्मा लगाइदिए भए के हुन्थ्यो?
त्यसो भए यहाँ गम्भीर
आकाश खस्थ्यो, आकाश खस्थ्यो। रबि लामिछाने आज नै प्लेन चढेर भाग्थे विदेश, देशै छोड्थे उनले। अनि ठगले त देशै छोड्छ त, ऊ जीबी राई कहाँ छ अहिले? ठग हो भने देश छोड्छ। रबि लामिछानेज्यू र निकिता चाहिँ पौडेलको बिहे हुनुभन्दा 11 वर्ष अगाडिको ब्याङ्क ब्यालेन्स पनि चेक गरिरहेको छ अरे, 11 वर्ष अगाडिको। हेर्नुहोस्, उहाँहरूको सम्बन्ध बिहेबारी हुनुभन्दा 11 वर्ष अगाडिको चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स चेक गरेर चाहिँ सम्पत्ति चाहिँ तपाईँको शुद्धिकरण लगायो भनेपछि अब योभन्दा जनताले, म त अब चाहिँ तपाईँको चाहिँ मभन्दा माथिल्लो लेभलको त सबैले बुझिसके, मैले त डे फर्स्टदेखि नै बुझेको, यो चाहिँ मैले लेमेनलाई बुझाउन खोजेको। ल है जनता हो यस्तो छ, यो प्रकृतिको छ। त्यस कारणले गर्दाखेरि अब त मलाई के लागेको छ भन्दा भिडिङ्गे एक बार भनेर भिड्नुपर्छ जस्तो लागेको छ क्या, भिडिङ्गे एक बार सडकमा नेतृत्व गर्नुपर्छ, देखाउनुपर्छ क्या हो खेल, त्यस्तो लाग्न थाल्यो क्या मलाई। जीबी राई बिहान मर्निङ वाक मलेसियामा गर्छन्, ब्रेकफास्ट मलेसियामा खान्छन्, इभिनिङ वाक गर्न सिङ्गापुर जान्छन्, सिङ्गापुरमा डिनर खान्छन्। अहिले पनि जीवितै छन् जीबी राई, हेर्नुहोस्। तर यहाँ केही चाहिँ तपाईँको चाहिँ पिच पत्रकारिता गर्नेले के भने भन्दा दर्शकवृन्द जीबी राई भैँसेपाटीमा वरिष्ठ अधिवक्ताको घरमा भोलि नै फाइल तयार हुने, त्यस पछाडि चाहिँ उनले प्रहरी सामु आत्मसमर्पण गर्ने भनेर भने। सुन्नु नि तपाईँले, सुन्नुभयो नि यो कुरा। त्यस्तो हल्ला पनि चलाए भैँसेपाटीमा भनेर, वरिष्ठ अधिवक्ता घरमा भनेर पनि हल्ला चलाए यी फटाहरूले।
के अन्तरेले यस्तो हल्ला चलाएको
हो। अब यो के गरे भन्दा बिस्तारै बिस्तारै जीबी राईलाई जीबी भन्ने शब्दलाई नै हेर्नुहोस्, यिनीहरूले बिस्तारै बिस्तारै जनमानसको त्यो मुख जनजीवनको बोलीबाट बिस्तारै पाखा लाउने, रबिलाई नै चाहिँ अगाडि सार्ने त्यो डिजाइन अन्तर्गत जीबी राईलाई राज्यले चाह्यो भने यो रेड कलर नोटिस, यो चाहिँ तपाईँको चाहिँ होइन, यो सुपुर्दै सन्धिको यो सब वाहियात कुरा हो, राज्यले चाह्यो भने 10देखि 12 दिनमा ल्याउन सक्छ जीबी राईलाई भनेर पूर्व एआइजी विश्वराज पोखरेलले अन्तर्वार्तामा बोल्नु भएको छ। यो सब नौटङ्की हो। हेर्नुहोस्, अरू अरू चाहिँ डिआइजीहरूले पनि, रिटायर्ड डिआइजीले पनि सबैले बोल्नु भएको छ यो कुरा। हेर्नुहोस्, राज्यले चाह्यो भने जीबी राईलाई जीवितै ल्याउन सक्छ। यसरी दिनमा पनि आधा समय जमिनमा, आधा समय चाहिँ समुद्रमा सयार गरेर बसेको छ नि त उनी त। हेर्नुहोस्, बिहान चाहिँ तपाईँको चाहिँ अलिक चिसो हुन्छ, जमिनमा बस्छन्, दिउँसो तातो हुन्छ, अनि सरर मोटरबोट लिएर चाहिँ समुद्रमा जान्छन् उनी।
मलेसियाको जमिनमै?
अहिले पनि जीवितै छन्। त्यस कारणले गर्दाखेरि जीबी राई भागेको होइन, जीबी राईलाई भगाइएको हो। जीबी राई लुकेको होइन, यिनीहरूले लुकाएको हो। हेर्नुहोस्,
अब आज रबि लामिछानेको काठमाडौँ जिल्ला अदालतमा बयान सकियो रबि लामिछानेको, तर थुनछेक बहस गर्ने समय भ्याइएन र न्यायाधीशज्यूले न्यायिक हिरासतमा पठाउने निर्णय जो भयो आज जिल्ला अदालतबाट। जस्तो रबि लामिछाने अब कास्कीबाट धरोटीमा रिहा भइसकेपछि अब कुनै पनि उहाँ न्यायिक हिरासतमा बस्नु पर्दैन भन्ने मुख्य नजिर सर्वोच्चकै पूर्व रिटायर न्यायाधीशहरूदेखि तपाईँहरूले भन्दै आइराख्नु भएको थियो, तर परिस्थिति त त्यस्तो बसेन। फेरि उहाँ पनि न्यायिक हिरासतमा त यहाँ पनि बस्नुपर्ने स्थिति आयो। कसरी हेरिराख्नु भएको छ यो घटनालाई चाहिँ, आजको केसलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेलाई पहिलो कुरो त राज्यले सहकारी अपचलन अन्तर्गतको मुद्दा दायर गर्नुपर्ने थियो। डे फर्स्टदेखि नै के भन्न थाल्यो भन्दा सहकारी ठगी, सहकारी ठगी भन्यो। अपचलन र ठगी कुरा फरक हो। हेर्नुहोस्, त्यहाँ त्यो डे फर्स्टदेखि उहाँमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको थियो,
भन्नुपर्ने के थियो? सहकारी अपचलन।
अपचलन। हेर्नुहोस्, र सहकारी अपचलन पनि जीबी राईले गरे हो क्या, रविले गरे होइन। रबि लामिछाने ग्यालेक्सी टेलिभिजनमा जानुभन्दा 8 महिना 29 दिन अगाडि नै सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कको खातामा आएको छ भनेपछि डे फर्स्टदेखि नै उनीमाथि राजनीतिक प्रतिशोध थियो, नम्बर 1। नम्बर 2, 5-5वटा जिल्ला जहाँ जीबी राईको सहकारी छ र त्यो सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा आएको छ भने मुख्य अभियुक्तलाई लुकाएर भगाएर राजनीतिक प्रतिशोध साधेर रबि लामिछाने न त्यो सहकारीको अध्यक्ष हो, न सञ्चालक हो, न ऋण चाहिँ तपाईँ समितिको सदस्य हो।
केसको प्रकृति उस्तै हो।
हेर्नुहोस्, त्यो कोही कतै पनि 12 हातको टाँगाले पनि नछुने मान्छेलाई ल्याएर सहकारी ठगी भनेर यी बाहरू र बाह्र भाइहरूले डे फर्स्टदेखि खेदे। हेर्नुहोस्, यो खेद्नुको पछाडिको कुरा भनेको राजनीतिक परिषद थियो। मैले डे फर्स्टदेखि भने अहिले सबैले के भन्न थाल्यो, यो राजनीतिक परिषदै रहेछ। मध्यरातमा चितवनबाट कास्की लाने, डायरी खोज्ने, होइन, न्यायिक चाहिँ तपाईँको चाहिँ न्यायालय चाहिँ बयान भइरहँदा पनि हतियारसहित चाहिँ प्रहरी छिर्नेभित्र ततर ममको व्यवहार गर्ने भनिसके पछाडि ऊ यसले पनि के देखायो भन्दा चाहिँ तपाईँको चाहिँ उनीमाथि राजनीतिक परिषद। अर्को तेस्रो नम्बरमा सत्ता पक्षको पार्टीको नेताको श्रीमतीलाई अञ्जना कोइरालालाई एकै दिन बयान हुने, त्यही दिन चाहिँ तपाईँको चाहिँ धरोटीमा छोड्ने आदेश हुने, जबकि उहाँले अपचलन गरेको 14 करोड 56 लाख हो।
धरोटीमा छोड्ने आदेश हुने,
14 करोड 56 लाखको अपचलनमा 10 लाखमा रिहा हुने। तर रबि लामिछानेको सन्दर्भमा चेक काटेर तलब खुवाएको कुरा छ। हेर्नुहोस्, त्यो सहकारीको पैसा प्रत्यक्ष आएको पनि देखिँदैन। हेर्नुहोस्, भनी उनलाई चाहिँ 65-65 लाख चाहिँ धरोटी तोक्ने। यहाँनिर पनि कहीँ कतै चाहिँ तपाईँको चाहिँ राज्यले प्रतिशोध साधेको अथवा राज्यले चाहिँ तपाईँको न्यायालयमाथि उसको चाहिँ तपाईँको हस्तक्षेप बढाएको जस्तो देखिन्थ्यो। त्यति हुँदा पनि हेर्नुहोस्, रासोपा र स्वयं रबि लामिछानेले के भने भन्दा न्यायालयले गरेको निर्णयलाई म स्वीकार गर्छु। उनले धरोटी बुझाए, उनी हिरासत मुक्त भए। अब मुख्य प्रश्न के हो भन्दा जहाँ प्रमुख चाहिँ मुद्दाको विषय उठेको छ सूर्यदर्शन सहकारी कास्की,
यो मुद्दाको बिउको पोखराबाट सुरुवात भयो।
त्यहाँबाट सुरु भएको छ, बीजारोपण त्यहाँ छ भने अब त्यो जिल्ला अदालतले नै, माननीय न्यायाधीशले नै अहिले भएका प्रमाणहरूको आधारमा, अहिले भएका चाहिँ तपाईँको चाहिँ भनिएका प्रहरीको अनुसन्धान देखाएको कसुरको आधारमा उनलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने देखेन भनेर न धरोटीमा छोड्या हो भने फेरि अर्को जिल्लामा लाँदाखेरि फेरि न्यायिक हिरासतमा किन लान पर्यो? अहिले पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरूले प्रश्न उठाएको यही हो र हामीले उठाएको प्रश्न पनि यही हो। त्यसो गर्दा राज्यले कुनै एउटा पार्टीको नेतालाई गौँडो ढुकेर कारवाही गर्ने होइन। हेर्नुहोस्, यहाँ त गौँडो ढुकी ढुकी एम्बुसमा पारी पारी।
आजको जो फैसला आयो, जिल्ला अदालतले जो फैसला गर्यो त्यसलाई शङ्काको दृष्टिकोणले हेर्दै हुनुहुन्छ तपाईँहरू?
अब हो, मैले शङ्का दृष्टिकोणले किन हेरेँ भन्दा सम्मानित अदालतलाई सम्मान गरिकन तर कतिपय निर्णयहरूमा चाहिँ शङ्काको दृष्टिकोणले हेर्न पर्ने भयो। पूर्व न्यायाधीश बलराम केसीज्यूले हिजो मात्र बिबिसीलाई दिएको अन्तर्वार्ता उहाँले प्रश्न भन्नुभएको छ कि अब पोखराबाट उनलाई चाहिँ तपाईँको चाहिँ रिहा गरिसके पछाडि, धरोटीमा छोड्ने आदेश भइसके पछाडि अर्को चाहिँ तपाईँको चाहिँ 4-5वटा जिल्लाबाट फेरि उनलाई चाहिँ न्यायिक हिरासतमा राख्नुपर्ने आवश्यकता छैन। यो चाहिँ यदि त्यो भयो भने राज्यले गौँडो ढुकेको ठहर छ भनेर उहाँले भन्नुभएको छ। त्यति मात्रै होइन, मानव अधिकारको गम्भीर उल्लङ्घनको कुरा उहाँले उठाउनु भएको छ।
तर भयो आज
हेर्नुहोस्, आज त्यो भयो भनिसके पछाडि अब न्यायालयमाथिको भरोसा, न्यायालयले गर्ने चाहिँ तपाईँको चाहिँ निर्णय जो चाहिँ तपाईँ हामीले हिजोदेखि नै नजिरको रूपमा एउटा अपवादको रूपमा चाहिँ देखिरहेका थियौँ। रञ्जन कोइरालाको केस हामी पटक पटक भन्छौँ, हेर्नुहोस्, हो त्यस्तै चाहिँ तपाईँको चाहिँ कहीँ कतै प्रभावित भएर पो यो काम भयो कि भन्ने जनताले आशंका गरेका छन्। म कमसेकम कानुन थोर बहुत कह बुझेको भएको कारणले गर्दा म त्यो आशंका गर्दिनँ। हेर्नुहोस्, तर आम जनताले, लेमेन जनताले के भने भन्दा आशंका गरे, आजै आशंका गरे। हेर्नुहोस्, तैपनि रबि लामिछानेले न्याय प्रणालीलाई, न्याय प्रक्रियालाई म स्वीकार गर्छु भनेर अदालतको गेटमा सल्युट ठोकेर, सब जनतालाई सल्युट ठोकेर उनी चाहिँ तपाईँको न्यायिक हिरासतमा गए। हेर्नुहोस्, अर्को कुरो भनेको हो पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरूले के भन्दै आउनुभएको छ र हामीले पनि डे पर डे के भनिरहेको छौँ भन्दा कि रबि लामिछानेज्यूले यो मुद्दामा प्रभाव पार्ने त्यस्तो चाहिँ तपाईँको चाहिँ छनक कहीँ कतै देखिँदैन, किन भन्दा उहाँ प्रतिपक्षमा हुनुहुन्छ, नम्बर 1। नम्बर 2, उहाँको चालचलन हिरासतमा 84 दिन बस्दाखेरि उत्कृष्ट छ, सर्वोत्कृष्ट चालचलन देखाउनु भएको छ उहाँले, सर्वोत्कृष्ट चालचलन
अदालतले त्यो विषय हेर्नु पर्थ्यो।
हो। त्यो हेर्न पर्थ्यो अदालतले। 84 दिन न्यायिक हिरासतमा बस्दाखेरि उहाँलाई पेट पनि दुखेन, रुगा पनि लागेन, सलाइन पानी झुन्याएर पनि हस्पिटल जानु भएन, बरु डक्टरले नै सिफारिस गरेको 170/110 प्रेसर छ, तपाईँ इमर्जेन्सीमा भर्ना हुनुपर्छ भन्दा पनि उनले के भन्यो भन्दा डाक्टर साहब औषधि लेखिदिनुहोस्, म हिरासतमा बसेर चाहिँ मेरो चाहिँ तपाईँको कानुनी प्रक्रियामा लड्छु भनिसके पछाडि उनको चालचलन त आजसम्म मैले जति पनि भिआइपी भिभिआइपी नेताहरू जेलमा रहे नि, हिरासतमा रहे नि, तिनीहरूको भन्दा सर्वोत्कृष्ट चालचलन छ भने अब उनलाई किन चाहिँ तपाईँको फेरि प्रहरीको जिम्मा लगाउनु पर्छ? अर्को तपाईँलाई थाहा होला कतिपय मुद्दामा म चाहिँ तपाईँको त्यो मुद्दाको प्रकृति पनि भन्न सक्छु। हेर्नुहोस्, 5 बजे होइन 6, 7, 8 बजेसम्म पनि अदालत चाहिँ खुल्ला गरेर बहसहरू भएको छ। आजै थुनछेक बहस गर्न 8 बजे 9 बजेसम्म अदालत खोल्न केले रोक्यो? भएको छ यहाँ हेर्नुहोस्, धेरैपल्ट भएको छ, कैयौँपल्ट भएको छ।
कैयौँ पटक भएको छ। सन्दीप लामिछानेको केसमा कति बेला फैसला आयो भन्ने हामीले देखिरहेछौँ।
हो हेर्नुहोस्, फैसला आयो त्यो हामीलाई थाहा छ। हेर्नुहोस्, अझै त्यो त गम्भीर प्रकृतिको मुद्दा थियो। अहिले यो जुन मुद्दा छ योभन्दा दसौँ गुणा गम्भीर प्रकृतिको मुद्दामा चाहिँ 8, 9, 10 बजीसम्म अदालत खोल्ने, त्यही दिन टुङ्ग्याउन पर्ने थुनछेक बहस आज पनि त कति थिए होला त।
थुनछेक बहसमा
हेर्नुहोस्, जो सहकारी पीडित भनिएका छन् उनको तर्फबाट बहस गर्ने वकिल कति थिए होला?
यहाँ त 20 जना वकिलहरू आए भनेर भन्ने हामीले थाहा पाइयो।
उनीहरूलाई चाहिँ तपाईँको चाहिँ ठिक छ 20 जना भए पनि 5 मिनट 2 मिनट 10 मिनट बहस गर्ने नै हो। बहस फेरि दोहोऱ्याउनु पर्ने आवश्यकता नै छैन। फेरि यथेष्ट बहस त पोखरामा भइसक्यो क्या, कास्कीमा। त्यसैलाई चाहिँ तपाईँको टेकेर पनि आज 2-4 जनाको चाहिँ बहस गरिसके पछाडि आज निर्णय गर्न सकिन्थ्यो। अनि पोखरामा जसरी उहाँलाई कास्कीमा चाहिँ धरौटीमा छोडियो र पार्टीको चाहिँ तपाईँको जिम्मेवार नेतालाई जिम्मा लगायो, आज पनि पार्टीको जिम्मेवार नेतालाई चाहिँ जिम्मा लगाएर भोलि उपस्थिति हुने गरी भनेर समय तोकेर उनलाई चाहिँ तपाईँको चाहिँ पार्टीको जिम्मा लगाइदिए भए के हुन्थ्यो?
त्यसो भए यहाँ गम्भीर,
आकाश खस्थ्यो, आकाश खस्थ्यो। रबि लामिछाने आज नै प्लेन चढेर भाग्थे विदेश, देशै छोड्थे उनले। अनि ठगले त देशै छोड्छ त, ऊ जीबी राई कहाँ छ अहिले? ठग हो भने देश छोड्छ, उनी ठगेकै थिएनन्, देशमै बसे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो 4-5वटा गम्भीर प्रकृतिको चाहिँ मलाई आशंका भयो र जनताले पनि यो आशंका व्यक्त गरे। त्यस कारणले गर्दाखेरि ठिक छ, अदालतले चाहिँ तपाईँको चाहिँ 84 दिन त उनी न्यायिक हिरासतमा बसे, एक दिन त उनले सक्छन्, किन भन्दा उनको चाहिँ तपाईँको चाहिँ फिजिकल्ली पनि होइन, जुन हिसाबले जनताको साथ छ उनलाई होइन, मेन्टल्ली पनि, र उनको चाहिँ त्यो अनुहारको त्यो चार्मिङ, यी सबै कुरा हेर्दाखेरि ठिक छ, उनले नजिर बसाले मजाले चाहिँ तपाईँको न्यायिक हिरासतमा गए आज। तर यही कुरा, यही सम्पत्ति शुद्धिकरण कुरा, यही सङ्गठित अपराध, यही चाहिँ तपाईँको चाहिँ सहकारी अपचलनको कुरा ती पार्टीको नेताहरूलाई हुँदाखेरि अनि उनीहरूलाई चाहिँ किन हिरासतमा नराखिकन घरमा गएर ल भनिस्यो हजुर भनेर लिखित बयान लिएको त? किन लिखित बयान लियो त्यसरी?
त्यसो भए तपाईँहरूलाई गम्भीर शङ्का लागेको छ।
किन धनराज गुरुङमाथि चाहिँ हो, धनराज गुरुङलाई किन एउटा कानुन अनि अर्कोलाई एउटा किन कानुन, अनि रबि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ कानुनको हदभन्दा बढी प्रयोग किन? यो जनताले गरेको प्रश्न हो। त्यसले गर्दा यो कानुनको हदभन्दा बढी प्रयोग गर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि पोखराबाटै ती डकुमेन्ट झिकाएर, रूपन्देही, चितवन, काठमाडौँ, पर्साको सबै डकुमेन्ट झिकाएर सबै कुराको फरफारक कास्कीबाट गर्न पर्थ्यो। यही राजनीति प्रतिशोध छ छैटौँ नम्बर। त्यस कारणले गर्दाखेरि यो राजनीति प्रतिशोधै प्रतिशोधले चाहिँ रबि लामिछानेको राजनीतिक करियर सिद्ध्यो नि कतै यो प्रपञ्च त होइन, यो ग्रान्ड डिजाइन त होइन, यो जनतामा आशंका भयो। त्यसो हो भने कति ठुलो कुरो चाहिँ तपाईँको हास्यास्पद कुरा भएछ भने म चाहिँ तपाईँको पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठको अन्तर्वार्ता हेर्दै थिएँ कि रबि लामिछानेज्यू र निकिता चाहिँ पौडेलको बिहे हुनुभन्दा 11 वर्ष अगाडिको ब्याङ्क ब्यालेन्स पनि चेक गरिरहेको छ अरे, 11 वर्ष अगाडिको। हेर्नुहोस्, उहाँहरूको सम्बन्ध बिहेबारी हुनुभन्दा 11 वर्ष अगाडिको चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स चेक गरेर चाहिँ सम्पत्ति चाहिँ तपाईँको शुद्धिकरण लगायो भनेपछि अब योभन्दा जनताले, म त अब चाहिँ तपाईँको चाहिँ मभन्दा माथिल्लो लेभलको त सबैले बुझिसके, मैले त डे फर्स्टदेखि नै बुझेको, यो चाहिँ मैले लेमेनलाई बुझाउन खोजेको, ल है जनता हो यस्तो छ, यो प्रकृतिको छ। त्यस कारणले गर्दाखेरि अब त मलाई के लागेको छ भन्दा भिडिङ्गे एक बार भनेर भिड्नुपर्छ जस्तो लागेको छ क्या, भिडिङ्गे एक बार सडकमा नेतृत्व गर्नुपर्छ, देखाउनुपर्छ क्या हो खेल, त्यस्तो लाग्न थाल्यो क्या मलाई। हेर्नुहोस्, किन भन्दा यो न्याय प्रणालीमा सुधार गर्नुपर्ने स्थिति आयो। हेर्नुहोस्,
आजको जो जे भयो, समय अभावको कारणले थुनछेक बहस भएन भनेर जे भयो, यसले शङ्का उत्पन्न गरेको छ तपाईँहरूलाई?
गम्भीर शङ्का उत्पन्न गर्यो। अदालतलाई चाहिँ तपाईँको पूजा गर्नुपर्छ हामीले। हेर्नुहोस्, न्यायमूर्ति मूर्तिहरू निष्पक्ष हुन्छन् भन्ने त्यो मान्यता म राख्छु, किन भन्दा मैले कानुन कखरा पढेको छु। हेर्नुहोस्, म विधिको शासन मान्छु, तर त्यो कुरा नहुँदाखेरि कता कता चाहिँ तपाईँको चाहिँ चिमोट छ। हेर्नुहोस्, किन यो हुँदैछ, किन न्याय प्रणाली पनि चाहिँ तपाईँको चाहिँ यो व्यवस्थापिका कार्यपालिका जस्तै प्रतिशोधमा चाहिँ लाग्ने त होइन, यो जनतामा आशंका भयो नि। त्यस कारणले गर्दाखेरि त्यो देखिन हुँदैन।
अब त्यसो भए
आजै गर्न सकिने कुरालाई एक दिन भए पनि चाहिँ तपाईँको चाहिँ यस्तो कठ्याङ्ग्रो त जाडो छ आज, हेर्नुहोस्, अब कसैलाई लाग्यो होला, एक दिन भयो भने चाहिँ तपाईँको चाहिँ लडेर त्यहीँ लडाउँ, हेर्नुहोस्, लाग्यो होला नि कसैलाई। त्यस कारणले गर्दाखेरि यो न्यायमूर्तिले त्यो स्वयम्भूको दुईवटा आँखाले न्याय अन्याय छुट्टै हेर्छ भनेर पढ्थ्यौँ कि हामी।
होइन, अब आफ्नो पक्षमा हिजो अस्ति पोखरामा तपाईँहरू धरौटीमा रिहा हुँदाखेरि एकदम ठुलो विजय भयो जस्तो गरेर खुसी मनाउनु भयो, त्यही न्यायालयलाई धन्यवाद, न्यायालय हाम्रो लोकतन्त्रमा न्यायालय, लोकतन्त्रलाई न्यायालयले जीवित बनाउँदो रहेछ भनेर खुसी हुँदै हिँड्नुभयो, धन्यवाद दिँदै हिँड्नुभयो, नेपालको न्यायालय एकदम राम्रो तपाईँले देख्नुभयो।
हेर्नुहोस्, त्यो गर्नुपर्ने थियो।
अब आज त्यही न्यायालयले एउटा फैसला गर्छ, तपाईँहरूलाई चित्त बुझ्दैन, तपाईँहरूमा नि अलिकति दोष छ कि, तपाईँहरू आफूमा के विचार गर्नुपर्ने छ कि?
होइन, तपाईँको प्रश्न एक पाखे भयो, यस्तो एक पाखे प्रश्न गर्नु हुँदैन पत्रकारले पनि। हामी आंशिक रूपमा खुसी थियौँ त्यति बेला, आंशिक रूपमा। मेरो त के थियो भन्दा बटम लाइन कि उहाँको सहकारी अपचलनमा कोही पनि संलग्नता देखिँदैन, उहाँलाई मुद्दा थुपार्नेको लिगल भ्यालिडिटी पनि छैन। यो लिगल भ्यालिडिटी नभएको मुद्दा किन थुपारेको? मुद्दा थुपार्न पर्ने थियो भने जीबीलाई झिकाउन पर्थ्यो, ज्योति गुरुङलाई झिकाउन पर्थ्यो, जीबी राईका चाहिँ तपाईँको शाखा सन्तान 6-7 जनाको टिमै रहेछ, उनीहरूलाई झिकाउन पर्थ्यो। वास्तविक ठगलाई झिकाएर चाहिँ तपाईँको टुडीखेलमा राखेर कोर्रा हानेर चाहिँ तपाईँको चाहिँ ठाउँका ठाउँ उनका जहाज यथा बेचेर चाहिँ तपाईँको चाहिँ पैसा चाहिँ असुलो पर गराउनु पर्थ्यो सहकारी पीडितको। जेलमा थुन्ने होइन भन्छु म त झन्। हेर्नुहोस्, जो जो अहिले ठगेका छन् नि, भेटरान ठगहरू छ नि, जेलमा बसिरहेछन् नि, यिनीहरूलाई नि जेलमा थुन्ने होइन, यिनको जायज जथा बेचेर चाहिँ असुलो पर गर्ने हो क्या।
जेलमा नथुन्ने,
यहाँ जनता छोरछोरी मर्या मरेछ, 7 वर्ष जेल बस्यो, 7 अरब झ्वाम। ल हेर्नुहोस् त, त्यो पत्नी रहेछ 7 वर्ष बसे पछाडि।
तिनको नाममा केही पनि छैन, जायजथाले आउँदैन, अब तिनलाई कारवाही नै गर्ने हो भनेर भन्ने छ, बाहिर पठाइसके, कहाँ लैसक्यो भनेर भन्ने।
कस्तो कुरा गर्नुहुन्छ। इच्छा र तमाङको अस्ति एउटा उयो आयो, न्युजै बनेर आयो, मलाई यहाँबाट निकालिदिनुहोस् बरु म तिर्छु, मेरो जति तिर्नुपर्छ त्यसको भन्दा डबल सम्पत्ति छ, म चाहिँ जेलबाट निकालिदिनुहोस्, मेरो सम्पत्ति फुक्का गरिदिनुहोस्, म सबै बेचबिखन गरेर तिर्छु भनेर उनले भनिरहेछन्।
बागलुङको देवकुमार नेपालीको पनि त्यही भइसक्यो, मिल्नु त नै भइसक्यो।
ल हेर्नुहोस्, देवकुमार नेपालीको ल हेर्नुहोस्, 547 जनाले जसको पैसा उनले अपचलन गरेका थिए, नेकपा एमालेको नेतो मेयर, ढोरपाटनको मेयर होइन, 547को अपचलन गरेका रहेछन् उनले। उनले पैसा तिर्छु भनेर चाहिँ मेलमिलाप गरिसकेपछि उनी फुक्का भए। हेर्नुहोस्, छानी छानी कानुन पनि छानी छानी।
यो त अध्यादेशले ल्याएको व्यवस्था हो नि त।
अनि यो कसले ल्यायो भन्दा ठिक छ, यो चाहिँ तपाईँको हामीले पनि माग गरेका थियौँ, महान्याधिवक्ताबाट यो आयो। हेर्नुहोस्, महान्याधिवक्ताले यो आदेश गर्नुभयो, कमसेकम जीबी राईलाई पनि यसरी नै झिकाएर चाहिँ उनको पनि 30-32 अरबको त सम्पत्ति रहेछ। हेर्नुहोस्, त्यो मध्ये 16 अरब 54 करोडको नै कुरा हो यो। हेर्नुहोस्, त्यो पनि सबै सहकारी चुर्लुमै डुबेको पनि होइन क्या। हेर्नुहोस्, अनि उनलाई त झिकाएर चाहिँ तपाईँको चाहिँ टुडीखेलमा राखेर पीडितलाई लाइन लगाएर चाहिँ राज्यको चाहिँ निकाय एउटा श्वेतपत्र राज्यले जारी गरोस् र राज्यले उच्चस्तरीय चाहिँ तपाईँको चाहिँ आयोग बनाएर अथवा सहकारी सम्बन्धी प्राधिकरणको कुरा उल्लेख गरेको छ, त्यो समितिले प्रतिवेदनमा पनि सुझाव दिएको छ। त्यो हो प्राधिकरण पूर्व प्रधान न्यायाधीशको चाहिँ नेतृत्वमा गरेर गठन गरेर चाहिँ त्यसरी पो राज्यले टुडीखेलमा राखेर साग बेचेको, बदम बेचेको, पानी बेचेको पैसा जो पीडितको थियो त्यो चाहिँ पीडितको हातमा थप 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 राख्न सके भए पो चाहिँ राज्य छ भन्ने हुन्थ्यो त।
प्राधिकरण गठनतर्फ लाओस्।
राज्यले त के गर्यो भन्दा एक हप्तालाई उनी काठमाडौँ आए, एक हप्तालाई उनको चाहिँ काठमाडौँमा पासपोर्ट पनि सिज गरियो, अनि कहाँबाट आकाशवाणी भयो, त्यस पछाडि उनको एक हप्ताको लागि पासपोर्ट खुल्ला गरियो, पैसा तिर्न आएको जीबी राईलाई यिनीहरूले भगाए। हेर्नुहोस्, ऊ पैसा तिर्न आएको थियो
आज चाहिँ कहाँ छन् जस्तो लाउँछ?
हो।
तपाईँलाई एउटा राजनीतिक विश्लेषक, धेरै सूचनाहरू पनि आउँछन् तपाईँलाई, मलाई थाहा छ होइन। जीबी राई कहाँ छन् जस्तो लाग्छ? यहाँ दलहरूले लुकाइरहेछन्, कङ्ग्रेस, एमाले, माओवादी, रासपा, अथवा अरू कसैले लुकाइरहेछ कि उहाँ विदेशमै हुनुहुन्छ, अथवा यहाँभित्रको राजनीति के भइरहेछ? हिजो आज त बहस पनि हुन छोडिसक्यो, जीबी राई कहाँ छ के छ भन्ने नेपाली मिडियाहरूमा बहस पनि हुन छोड्यो।
हो। ल
तपाईँलाई चाहिँ के लाग्छ जीबी राई कहाँ छन्?
जीबी राई जीवितै छन्। जीबी राई बिहान मर्निङ वाक मलेसियामा गर्छन्, ब्रेकफास्ट मलेसियामा खान्छन्, इभिनिङ वाक गर्न सिङ्गापुर जान्छन्, सिङ्गापुरमा डिनर खान्छन्। अहिले पनि जीवितै छन् जीबी राई। हेर्नुहोस्, तर यहाँ केही चाहिँ तपाईँको चाहिँ पिच पत्रकारिता गर्नेले के भने भन्दा दर्शकवृन्द जीबी राई भैँसेपाटीमा वरिष्ठ अधिवक्ताको घरमा भोलि नै फाइल तयार हुने, त्यस पछाडि चाहिँ उनले प्रहरी सामु आत्मसमर्पण गर्ने भनेर भने। सुन्नु नि तपाईँले, सुन्नुभयो नि यो कुरा। त्यस्तो हल्ला पनि चलाए भैँसेपाटीमा भनेर, वरिष्ठ अधिवक्ता घरमा भनेर पनि हल्ला चलाए यी फटाहरूले।
के अन्तरले यस्तो हल्ला चल्छ?
हो, अब यो के गरे भन्दा बिस्तारै बिस्तारै जीबी राईलाई जीबी भन्ने शब्दलाई हेर्नुहोस्, यिनीहरूले बिस्तारै बिस्तारै जनमानसको त्यो मुख जनजीवनको बोलीबाट बिस्तारै पाखा लाउने, रबिलाई नै चाहिँ अगाडि सार्ने त्यो डिजाइन अन्तर्गत। अनि यिनीहरूले के गरे भन्दा काङ्ग्रेस एमालेका चाहिँ तपाईँको त्यो भरोटे कार्यकर्ता प्रयोग गरेर बुटोलतिर 10-8 जनाको सहकारी पीडितहरूको जुलुस निकाले। त्यो प्ले कार्डमा के लेखे भन्दा जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर प्ले कार्ड बनाए। आखिरी जीबी राई कहाँ छ, तिम्रा बारलाई थाहा छ भनेर मैले भन्ने यताबाट। हेर्नुहोस्, त्यो कुरा प्रमाणित पनि भयो। संसदीय समितिको सभापति सूर्य थापाज्यूले के भन्नुभएको छ भन्दा माओवादीका सांसदहरूको सम्पर्क सूत्र अनुसार मलेसियाबाट चाहिँ तपाईँको चाहिँ उनी मलेसियामा जीवित रहेको र कुराकानी गर्न चाहेका थिए, तर म समितिको सभापति भएको कारणले गर्दा के प्रभावित हुन्छ कि भन्ने हिसाबले मैले सम्पर्क सूत्र अथवा उनीहरू उसँग कुरा गरिनँ भनिसके पछाडि थाहा त रहेछ नि। संसदीय छानबिन समितिको त्यो 6-7 जनाको टिमलाई जीबी राई कहाँ छ भन्ने कुरा प्रष्ट थाहा रहेछ। तर यहाँ के भयो भन्दा अब बिचरा जीबी राईको हेलिकप्टर कतिले चढ्या होला यहाँ, हेर्नुहोस् मैले सुन्दैछु धेरैले चढ्या रहेछ हेलिकप्टर। जीबी राईले एक कल फोन गर्ने बित्तिकै यहाँ चाहिँ लामो लामो कद भएका नेताहरूलाई त चाहिँ तपाईँ हेलिकप्टर हालिदिइहाल्थे अरे। हेर्नुहोस्, ल ल ल फलानु सांसदलाई हेर्नुहोस्, हुनेवाला सांसदलाई ल हेलिकप्टर हेर्नुहोस् 3 लाख 4 लाख 5 लाख जीबी राईले।
जीबी राईले
चुनाव खर्च बेहोर्या रहेछ धेरैको जीबी राईले। हेर्नुहोस्, सहकारी जनतालाई ठग्ने, त्यो पैसा चाहिँ चुनावमा चाहिँ नेतालाई खर्च गर्ने।
अब भन्नुभयो मलेसियामा खाजा खान्छन्, मर्निङ वाक चाहिँ सिङ्गापुरमा खाजा खान्छन्, मर्निङ वाक चाहिँ मलेसियामा गर्छन् भनेर भन्नुभयो।
अब अर्को कुरा हो,
राज्यले त्यहाँबाट लिन सक्ने नसक्ने स्थिति के छ? कानुनी रूपमा साँच्चीकै अप्ठ्यारो परेर राज्यले ल्याइरहेको छैन, अथवा तपाईँले भने जस्तै रबि लामिछानेलाई जीबी राईको नामै बिर्साउने रवि राईलाई अगाडि सार्ने भन्ने प्लानका साथ उनीहरू गरिरहेछन् कि राज्यको भूमिका कस्तो देख्नुभयो जीबी राईलाई समात्ने अथवा के गर्ने हिसाबमा?
पूर्व एआइजी विश्वराज पोखरेलको मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ। उहाँले के भन्नुभएको छ भन्दा जीबी राईलाई राज्यले चाह्यो भने यो रेड कर्नर नोटिस यो चाहिँ तपाईँको चाहिँ होइन, यो सुपुर्दै सन्धिको सब वाहियात कुरा हो, राज्यले चाह्यो भने 10 देखि 12 दिनमा ल्याउन सक्छ जीबी राईलाई भनेर पूर्व एआइजी विश्वराज पोखरेलले अन्तर्वार्तामा बोल्नु भएको छ। यो सब नौटङ्की हो। हेर्नुहोस्, अरू अरू चाहिँ डिआइजीहरूले पनि, रिटायर्ड डिआइजीले पनि सबैले बोल्नु भएको छ यो कुरा। हेर्नुहोस्, राज्यले चाह्यो भने जीबी राईलाई जीवितै ल्याउन सक्छ। यसरी दिनमा पनि आधा समय जमिनमा आधा समय चाहिँ समुद्रमा सयार गरेर बसेको छ नि त उनी त। हेर्नुहोस्, बिहान चाहिँ तपाईँको चाहिँ अलिक चिसो हुन्छ जमिनमा बस्छन्, दिउँसो तातो हुन्छ अनि सरर मोटरबोट लिएर चाहिँ समुद्रमा जान्छन् उनी।
मलेसियाको जमिनमा
अहिले पनि जीवितै छन्। त्यस कारणले गर्दाखेरि जीबी राई भागेको होइन, जीबी राईलाई भगाइएको हो। जीबी राई लुकेको होइन, यिनीहरूले लुकाएको हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि
अहिलेको सरकारले समात्नै चाहेको छैन जीबी राईले।
हो बिल्कुल। हेर्नुहोस्, कति पावरफुल रहेछन् जीबी राई भन्दा उनले यहाँ आएर सत्य कुरा ओकल दिने हो भने धेरै नेताको धोती खुसिन्छ, धेरैको, हेर्नु, धेरै नेताको धोती खुसिन्छ। हेर्नु, अब अहिलेको प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा भन्नुभयो नि, हेर्नुहोस्, कुन चाहिँ पार्टी कार्यालयको चाहिँ भवन तपाईँहरू आफैले बनाउनु भएको छ,
सबैलाई व्यापारीले दिएको त हो भन्नु, हामी खुला खुलम खुला ल्याइयो भनेर भन्नु।
कुन चाहिँ नेताले हो, कुन चाहिँ नेताले आफ्नो पैसा खर्च गरेर चुनाव लड्नु भएको छ भन्नुहोस् त भन्दा लठुवाहरू एउटै बोल्न सकेन। सबै पूर्व प्रधानमन्त्री थियो नि अगाडि, जुरुक्क उठेर म छु भन्न पर्दैन, त्यहाँ सबै पूर्व प्रधानमन्त्री थियो नि लाइनमा। हेर्नुहोस्, एउटा कार्यक्रममा होइन, एउटा कार्यक्रममा त्यो के गाई जात्रा केसँग सम्बन्धित सिस्नो पानीको हो क्या हो, यो देउसे भैलो कार्यक्रममा त्यसरी चाहिँ रोस्टमबाट प्रधानमन्त्रीले भनिसके पछाडि लौ त भन्नुहोस् त भनिसकेपछि जिउँदो छोरो थियो भने जुरुक्क उठेर म छु भन्न पर्दैन।
प्रज्ञा भवनको कार्यक्रम सिस्नोपानी नेपालको देउसी भैलो
सबैले चाहिँ यस्तै यस्तै चाहिँ व्यापारीको पैसाले चुनाव लड्दा रहेछन्। यस्तै व्यापारीको चाहिँ त चन्दाबाट चाहिँ
त्यसो अहिलेको सरकारले जीबी राईलाई समात्न चाहेको छैन।
छैन, जीबी राईलाई समात्न चाहेको छैन। जब जीबी राईलाई समातिन्छ आफ्नै धोती फुस्किन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको अभिष्ट के छ भन्दा रबि लामिछानेले 3 महिनामा 12 लाख भोट खाइदिए काङ्ग्रेस एमालेको। अब अर्को 4 वर्ष कसरत गर्न पायो भने त, 5 वर्ष कसरत गऱ्यो भने त 12 पञ्चा 60 लाख खाइदिन्छन्। अनि यसै पनि चाहिँ अहिलेको पछिल्ला घटनाक्रमले त्यही देखाएको छ। हेर्नुहोस्, 1 लाख कार्यकर्ता उतार्छु भने मान्छे कतिवटा सुन्ना घटाएर आउनुपर्छ, आउँछन्, मान्छे आउँदै आउँदैनन्। हेर्नुहोस्, यिनै नेताहरू के भन्छन् भन्दा बाउ एमाले छ, आमा एमाले छ, छोरा र छोरी चाहिँ बालेन र हो, बालेन र रविको समर्थक छ भनेर यिनै नेता भन्न थालेका छन्।
छोराछोरीलाई एमाले बनाउन सकिएन भन्ने छ।
हेर्नुहोस्, अनि यिनै नेता के भन्न थालेका छन् भने अहिले पछिल्लो समयमा चाहिँ एमाले प्रतिको जनलहर किन घट्यो? सङ्गठित सदस्य जो महिनाको 1 गते गएर लेबी तिर्छ उसले पनि भोट हालेन। 37जना सङ्गठित सदस्य रहेछ, 22 भोट आएछ वडामा, यस्तो हुन थाल्यो। सङ्गठित सदस्य भनेको त लेबी तिर्ने पनि महिना 1 गते गएर खुरखुरु, उसले पनि भोट हालेन, यस्तो भन्न थालेका छन्।
तपाईँहरूले
काङ्ग्रेसमा पनि त्यही छ। त्यस कारणले गर्दा मैले के भनेको भन्दा ती यो राजनीतिक प्रतिशोध छ। न्यायालयलाई हामी सम्मान गर्छौँ, अझै पनि म भन्छु न्यायालय चाहिँ तपाईँको चाहिँ हामीले अन्तिम आशा र भरोसा हो। कार्यपालिका र व्यवस्थापिकाले पनि गडबड गर्यो भने न्यायपालिकाले न्याय दिन्छ, न्याय दिएको पनि छ। भारती मानन्धरको कुरा हामीले गरिहाल्यौँ, हामी आफै माइतीघरमा गयौँ, रिगल प्रकरणमा हामी माइतीघरमा गयौँ होइन, उता रञ्जन कोइराला प्रकरणमा त्यही भयो। अरू अरू पनि यिनीहरूलाई मन नलागेको व्यक्तिलाई चाहिँ सिइओ एमडीबाट चाहिँ निष्कासित गर्दाखेरि न्यायालयले न्याय दिएको छ। अहिले मात्रै, हिजो मात्रै पनि पाटनको उच्च अदालतले एउटा निर्णय सार्वजनिक गर्यो कि ऊर्जा मन्त्रीले राखेको जो चाहिँ तपाईँ विद्युत प्राधिकरणको त्यो बोर्ड थियो, कार्यकारी बोर्डमा सदस्य काले मान्यता दिएन अदालतले।
त्यसलाई मान्यता दिएन।
भनिसके पछाडि अब अदालतले विश्वासै गर्न नसक्ने परिस्थिति त होइन नि अदालतलाई, हेर्नुहोस्। तर रियर केसमा प्रश्न चिन्ह उठ्या छ, रियर केसमा है प्रश्न चिन्ह उठ्या छ हो।
आजको पनि यही प्रश्न चिन्ह अन्तर्गत हो।
त्यस कारणले गर्दा आजको पनि यो केस चाहिँ त्यो रियर केस अन्तर्गत नहोस् भन्ने मेरो चाहना के। तर जनताले के भन्दै, मलाई अहिले भर्खर आउँदा आउँदै जनताले के भन्दै भन्दा तपाईँ बुरुक बुरुक उफ्रिनुहुन्छ, डे फर्स्टदेखि नै चाहिँ उफ्रिरहनु भएको छ, रबि लामिछानेको न्याय पक्षमा हिँड्नु भएको छ।
यो हिसाबले अब
तर तपाईँलाई एउटा कुरा थाहा छ, जसरी 2/3 बलियो चाहिँ सरकार छ, अदालतमा पनि 2/3 बलियो छ न्यायाधीशहरू पनि। रबि लामिछानेलाई त्यति सजिलो छैन भने चाहिँ म झल्यास भएँ। किन भन्दा मैले सम्झेँ माननीय चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भनेको कुरा, हेर्नुहोस्, न्यायपालिकामा भागभन्डा, न्यायाधीशमा भागभन्डा। यिनी धनराज गुरुङ चाहिँ तपाईँको चाहिँ कानुन मन्त्री भएको बेलामा 26 जना 25 जना चाहिँ तपाईँको न्यायाधीशहरू फेल भए, उनले 25 जना, एकजना पास भएकोले त पाइहाले, अर्को 25 जनालाई पनि चाहिँ न्यायाधीश नियुक्ति गरिदिए।
अब आजको जो काठमाडौँ जिल्ला अदालतमा जे भयो, काठमाडौँ जिल्ला अदालत जुन एउटा नजिर, एउटा नयाँ नजिर स्थापित भयो, यो हिसाबले त अब रविजी चितवन, पर्सा, रूपन्देही जताततै फेरि पनि न्यायिक हिरासतमा बस्नु नै भयो, उहाँको मुद्दा लम्बिने भयो, पहिलो चरणकै मुद्दा लम्बिने भयो भन्ने देखियो होइन।
अब यसले के देखियो भन्दा अब उनीमाथि राज्य संयन्त्रै र सम्पूर्ण चाहिँ तपाईँको चाहिँ शक्ति प्रयोग भएको जस्तो देखियो। हेर्नुहोस्, यो नहुन पर्ने थियो, यो नहुन पर्ने कुरा भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यही प्रकृतिको अनुसन्धान अरूले पनि चाहिँ भोग्न पर्यो भने अथवा सम्पत्ति शुद्धिकरणको कुरा जसको छर्लङ्गै देखिया छ, हेर्नुहोस् होइन, रबि लामिछाने त दुईपटक गएर जम्मा 4.5 मा 4 महिना गृहमन्त्री भएन हो, यहाँ त 17-17 पल्ट मन्त्री भएका मानिसहरू छन्। हेर्नुहोस् होइन, 15 रोपनी कम्पाउन्डमा घर छ, 71 रोपनी त छोराको नाममा जग्गा छ, काठमाडौँ ललितपुर भक्तपुरको डाँडा काँडा सबै चाहिँ उनका चाहिँ शाखा सन्तानको नाममा छ। हेर्नुहोस्, हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ भ्याली बाहिरका पनि जग्गाहरू यिनीहरूले हडप्न भ्याइसके, सरकारी जग्गा दोहन गर्न भ्याइसके। भनिसके पछाडि अब यही प्रकरणमा एउटालाई एउटा कानुन, अर्कोलाई अर्को कानुन नगरौँ न। यो देशमा दुई थरी कानुन छ भने पहिला भनिदिनु पऱ्यो कि संविधानमा लेखिदिनु पऱ्यो होइन। सत्ता पक्षलाई सहुलियतपूर्ण कानुन, प्रतिपक्षलाई चाहिँ डन्डा लगाउने कानुन भनिदिनु पऱ्यो। हेर्नुहोस्, होइन भने त यहाँ त पीडितलाई झन् पीडा थप्ने, अनि सकेसम्म उसलाई गलाउन खोज्ने, ट्र्याकमा ल्याउन खोज्ने, हाम्रै लाइनमा आउने भए आइज, होइन भने
केही वकिलहरू, केही अधिवक्ताहरूले के भन्नुभयो भने यो कास्की जिल्ला अदालतको त्यो नजिर चाहिँ काठमाडौँ जिल्ला अदालत, पर्सा, वीरगन्जमा, भैरवामा र चितवनमा चाहिँ के हुन्छ त्यसको सम्बन्ध भनेर हामीले कुरा गर्दा केही अधिवक्ताले के भन्नुभयो भने समान प्रकृतिका अदालतहरूको नजिर काम लाग्दैन, कास्की जिल्ला अदालतमा भएको त्यो व्याख्या, त्यहाँबाट आएको उत्पत्ति भएको आदेश काठमाडौँ जिल्ला अदालतले हेर्नु पर्दैन, केही सुन्नु पर्दैन, फेरि नयाँबाट सुरुवात हुन्छ भनेर भन्नुभयो। त्यस हिसाबले त स्वाभाविक होला नि त आजको उहाँको न्यायिक हिरासत बसाइ।
अब यस्तो हुन्छ होइन, न्यायको नौसिङ हुन्छ होइन। उहाँहरूले चाहिँ तपाईँको चाहिँ कसैलाई सडाउनै पर्ने स्थिति भयो भने चाहिँ उहाँहरूले जे पनि गर्नुहुन्छ हेर्नुहोस्, र कानुनै त्यस्तो छ नेपालको हेर्नुहोस्, र चाहिँ तपाईँको त्यही अनुसार चाहिँ उहाँहरूले व्यवहार पनि गर्नुहोला। किन भन्दा सबै चाहिँ तपाईँको चाहिँ अस्ति मैले चाहिँ गण्डकी प्रदेशको मुख्यमन्त्रीको चाहिँ भाषण हेर्दै थिएँ, नेपाल बारकै के को चाहिँ कार्यक्रममा बोल्दै हुनुहुँदो रहेछ हेर्नुहोस्। उहाँले मञ्चमा बसेर के भन्नुभयो भन्दा स्वतन्त्र कानुन व्यवसाय भनेको सबै पार्टीको देख्छु मैले भन्नुभयो उहाँले हेर्नुहोस्। हौसेन भन्नुभएको उहाँले हेर्नुहोस्, व्यवसाय कानुन व्यवसायहरू हौसिन भनेर भनेको, तर सबै पार्टीकादेखि यसो हेर्छु फलानु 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 भनेर भन्नुभयो भनेपछि पछाडि अनि न्यायालयभित्र कति चाहिँ तपाईँ राजनीतिकरण रहेछ होइन।
भनेको न्याय वकिलहरू अधिवक्ताहरू चाहिँ
तपाईँ हामीले प्रश्न देखाएको छ, बारको चुनावमा के हुन्छ हेर्नुहोस् त, बारको चुनावमा के हुन्छ, प्यानल पार्टी पार्टीको चाहिँ प्यानल, त्यही बारबाट न्यायाधीश हुन जान्छन् मान्छे हेर्नुहोस्, त्यहीँबाट वरिष्ठ हुन्छ, त्यहीँबाट न्यायाधीश हो।
त्यसो वकिलहरू अधिवक्ताहरू पनि पार्टी र उहाँहरूको वैचारिक लाइनबाट अछुतो हुनुहुन्न।
अछुतो छैनन् भन्ने कुरा प्रमाणित हुन्छ। त्यस कारणले गर्दा हामीले कतिपय चाहिँ न्यायाधीशहरू जो यस्ता किसिमका निर्णयहरूमा बिक्री भएको देखिँदैन हेर्नुहोस्, अनि उहाँहरूको कुरा सुनेर चाहिँ हामीले आफ्नो धारणा बनाउने। त्यही भएर मैले बलराम केसीको चाहिँ उदाहरण लिएको, त्यही भएर मैले श्रीमान सुशीला कार्कीको र श्रीमान गोपाल पराजुलीको चाहिँ उदाहरण लिएर भनेको हेर्नुहोस्। अनि त्यही भएर कतिपय निर्णयहरू चाहिँ प्रभावित भयो है भनेर चोलेन्द्र शमशेरको उदाहरण भन्न परेको, प्रभावित भयो नि त्यहाँनिर प्रश्न देखिएन रञ्जन कोइराला सन्दर्भमा। त्यस कारणले गर्दाखेरि हो यस्तो पनि भएको छ, त्यहाँदेखि शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। तैपनि अब रवि लामिछानेज्यूले यो कुरालाई स्वीकार गर्नुभएको छ, तर कमसेकम चाहिँ हामी स्वतन्त्र चाहिँ जनता भएको कारणले गर्दाखेरि कानुनको चाहिँ तपाईँको अलिकति पनि अध्ययन भएको कारणले गर्दाखेरि यस्तो नहोस् भन्ने हाम्रो कामना हुन्छ।